सप्तरङ्गी टीकासँगै मखमली फुलको मालामा दाजुको प्रेम। सधैँ झगडा भइरहे पनि जुत्तादेखि लिएर अनुहारमा लगाउने क्रिम समेत साटा साट हुने दिदीको प्रेम। आफूलाई भन्दा पनि बढी विश्वास गर्ने बाबाको प्रेम। प्रणय दिवसमा दिएको पुष्पगुच्छामा प्रियको प्रेम। सँगै सधैँ गाली गर्दै पिट्दै सही र असल बाटो देखाउने मेरी आमाको प्रेम। वाह, त क्या भाग्यमानी। सहरको गल्लीदेखि महलसम्म अनि गाउँको देउरालीदेखि तल बेसीसम्म हरेक चोक चोकमा, हरेक घर घरमा प्रेम गर्ने जोडीहरू छ्याप छ्याप्ती देखिन्छन्। हरेकको मन मनमा प्रेम छ। दुनियाँको सर्वश्रेष्ठ प्राणी मान्छेदेखि लिएर किरा फट्याङ्ग्रामा मात्र नभई निर्जीव वस्तु ढुङ्गा माटोदेखि लिएर पारी क्षितिजमा आकाश र जमिनको पनि प्रेम महसुस गर्न सकिन्छ। तर यी सब एक अर्कामा स्वार्थ लुकेको छ, घमण्ड लुकेको छ। तर आमा, तिमी एक छौ जो संसारको एउटा मात्र निस्वार्थी मान्छे हो। आमा, तिमी संसारको एउटा मात्र निस्वार्थी मान्छे, त्यसैले त म भाग्यमानी छु। मलाई तुलना गरेको पिटिक्कै मन पर्दै पर्दैन, तैपनि आज म ठोकुवा गरेर भन्न सक्छु, कसम आमा, तिमीले जस्तो प्रेम कसैले गरेन यो संसारमा। तिमी भित्र पाउने आशा त परै जाओस्, गुमाउने डर पनि छैन। दुःखमा रुने रहर मारेर हँसाउने तिमी, आफू भोको पेट बसेर पेटभरिको घाँस खुवाउने तिमी, खै त तिमीमा स्वार्थ। साँच्चै नै आमा, तिमी महान छौ, तिमी भगवान होइनौ, बस तिमी आमा हौ। अझै पनि भन्छु, हो आमा, तिमीले जस्तो प्रेम कसैले गर्न सक्दै सक्दैन। हो आमा, तिमीले जस्तो प्रेम कसैले गर्न सक्दै सक्दैन। त्यसैले त म भाग्यमानी छु।
आमा,